हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। सधैँ नै भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस थर्ड इयरको बिजनेस ल भन्ने सब्जेक्ट अन्तर्गत रहेर चाहिँ फाइनल इक्जाम 2081 मा सोध्न सक्ने स्याम्पल मोडल क्वेसन चाहिँ तपाईहरुमा आज लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गरिदिनु होला, ताकि हामीले अपलोड गरेका यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईहरुलाई तुरुन्त प्राप्त होस् र तपाईहरुको पढाइ चाहिँ सहज ढङ्गमा अगाडि बढोस्। अब यो स्याम्पल मोडल क्वेसन चाहिँ हामीले यो पास्ट इयरको ट्रेन्डलाई हेरेर प्लस यो हाम्रो जुन इक्जाम प्याटर्न छ त्यो इक्जाम प्याटर्नलाई फलो गरेर चाहिँ हामीले तयार गरेका छौँ। केही महत्त्वपूर्ण क्वेसनहरू चाहिँ यहाँनिर राखेका छौँ है। अब यो बिजनेस लमा चाहिँ फुल मार्क्स हाम्रो 100 हुन्छ, 3 घन्टाको समय हुन्छ। अब त्यसमा पनि ग्रुप ए, ग्रुप बी र ग्रुप सी गरेर चाहिँ हामीलाई क्वेसनहरू सोध्ने गर्छ। ग्रुप ए भनेको चाहिँ एटेम्प अल क्वेसन हो, सबै क्वेसनहरू हामीले एटेम्प गर्नुपर्ने हुन्छ। ग्रुप बीमा चाहिँ हामीलाई 6वटा क्वेसन सोधेको हुन्छ, 5वटा क्वेसन चाहिँ गर्नुपर्ने हुन्छ। त्यसको चाहिँ प्रत्येक क्वेसनको चाहिँ 10 मार्क्स हुन्छ, यानि कि 50 मार्क्स चाहिँ त्यहाँबाट हामी क्यारी गर्न सक्छौँ भने ग्रुप सी भनेको एनालाइटिकल एन्सर क्वेसन, त्यो एनालाइटिकल एन्सर क्वेसनमा चाहिँ हामीलाई 3टा क्वेसन सोधेको हुन्छ। 3टा मध्ये हामीले एटेम्प एनी 2 मात्रै हो है, 2टा मात्रै क्वेसन गर्नुपर्छ, जसको मार्क्स चाहिँ प्रत्येक क्वेसनको 15 मार्क्स हुने गर्छ, यानि कि त्यहाँबाट 30 मार्क्स अनि सर्ट एन्सर क्वेसनबाट 50 मार्क्स 80 मार्क्स भयो र भेरी सर्ट यानि कि ब्रिफ एन्सर क्वेसनबाट चाहिँ हाम्रो 20 मार्क्स गरेर जम्मा 100 पुगेको हुन्छ। अब हामी यसलाई क्वेसनहरू हेरौँ है त। यो 2082 को लागि सोध्न सक्ने प्रोबेबल क्वेसनको लिस्टमा चाहिँ हामीले यहाँनिर केही महत्त्वपूर्ण क्वेसनहरू चाहिँ राखेका छौँ। जस्तो group A very short answer question अथवा ब्रिफ एन्सर क्वेसनमा चाहिँ हाम्रो define law, mention any two types of law भन्यो है। ल भनेको के हो, कानुन के हो, अनि दुई प्रकारका कानुनहरू के के छन् त है, यो चाहिँ हामीले मेन्सन गर्नुपर्ने छ। ठ्याक्क यो चाहिँ टु the point हामीले लेख्नुपर्छ क्या। यो what is लको कुरा पनि तपाईँले एक लाइनमा ल यो भनेको चाहिँ ल हो, यसलाई ल भनिन्छ भन्ने सकिहाल्यो। अनि टु टाइप्स अफ ल भनेको लका प्रकार, कानुनका प्रकारहरू देहाय बमोजिम छन् भन्ने दुईटा लेखिदिने, तपाईँको टूमा टू नै आइहाल्छ है त। अनि essential element of a valid contract, एउटा वैध करारका लागि चाहिँ आवश्यक तत्त्वहरू के के हुन् यो कुरा पनि लेख्नुपर्ने छ। एनी टू भनेको छ, यसमा पनि टू लेखिदिने सकिहाल्यो। अनि difference between bailment and pledge भनेको छ है त। अब बेलमेन्ट एन्ड प्लेज भनेको चाहिँ नासो र बन्धक सम्बन्धी के कस्तो भिन्नता छ यो लेख्नु भनेको छ। तपाईँले दुईटा भिन्नता लेख्दाखेरि पुगिहाल्छ है त। क्वेसन नम्बर 4 मा छ mention any two types of agent, एजेन्टका प्रकारहरू चाहिँ लेख्नु भन्दैछ। दुई प्रकारका एजेन्टहरूको प्रकार लेख्नु पर्यो अरे। अनि what is the process of company registration in Nepal, नेपालमा चाहिँ कम्पनी दर्ता गर्दाका प्रक्रियाहरू के के छन् भन्ने कुरा छ। यसलाई चाहिँ तपाईँले सबै नै लेख्नुपर्ने हुन्छ है त। इन सर्टमा सबै लेख्ने हो, यसमा अब एक्सप्लेन त जरुरी छैन। अनि अर्बिट्रेसनको डिफाइन गर भन्दैछ, मध्यस्थतालाई चाहिँ परिभाषित गर्नु भन्यो। अनि what is contract of indemnity भन्यो है त। अब इन्डेमनिटी भनेको चाहिँ क्षतिपूर्ति सम्बन्धी करार चाहिँ के हो भनेर चाहिँ हामीलाई सोधेको छ। र mention any two features of carriage by sea, समुद्री मार्गबाट चाहिँ ढुवानी गर्दाखेरिका अथवा समुद्री मार्गको ढुवानीका दुईटा विशेषताहरू लेख्नुहोस् भनेको छ हो। अनि डिफाइन कन्सिडरेसन भन्यो, कन्सिडरेसन के हो भन्ने कुरा चाहिँ लेख्नुपर्नेछ। र अर्को भनेको चाहिँ what is memorandum of association भनेको छ। यो मेमोरेन्डम अफ एसोसिएसन चाहिँ के हो भन्दैछ। यो चाहिँ जुन कम्पनी फर्मेसन गर्ने बेलामा चाहिँ आउने एउटा आवश्यकीय डकुमेन्ट हो है त, मेमोरेन्डम अफ एसोसिएसन भनेको चाहिँ। यो चाहिँ च्याप्टर 8 बाट हो। अब group B short answer question भन्ने छ हाम्रो यहाँ, एटेम्प एनी 5 क्वेसन हो, 5 × 10 गरेर 50 छ। अब यसमा हामीले राखेका छौँ essential element of a valid contract, वैध करारको लागि आवश्यक तत्त्वहरू के के हुन् भनेको छ। अब यसमा तपाईँले कन्ट्र्याक्टबाट सुरु गर्दा हुन्छ, यो कन्ट्र्याक्ट भनेको यस्तो यस्तो हो, अनि एउटा वैध करारको लागि चाहिँ देहाय बमोजिमका तत्त्वहरू आवश्यक पर्छ भन्ने, अनि त्यस पछाडि त्यो सबै तत्त्वहरूलाई चाहिँ के गर्नु पर्यो त, एक्सप्लेन गर्नु पर्यो, किनकि 10 मार्क्सको होइन। अनि त्यस पछाडि नेक्स्ट क्वेसन छ define bailment and pledge, how do they differ, किन तिनीहरू चाहिँ फरक पर्छन् त, बेलमेन्ट एन्ड प्लेज के हो है, बेलमेन्ट एन्ड प्लेज के हो र तिनीहरू किन फरक पर्छन्, नासो र बन्धकलाई चाहिँ परिभाषित गरेर तिनीहरू एकअर्कामा कसरी फरक छन् भन्ने कुरा छ। तपाईँले यो 5 मार्क्सको लागि चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दाखेरि नासो र जुन बन्धकको डेफिनेसन लेख्नु पर्यो भनेको एक एक प्याराग्राफ चाहिँ अलिक मजाले ठुलै खालको प्याराग्राफमा लेख्नु पर्यो। अनि त्यसको डिफ्रेन्स कुरा चाहिँ एउटै एउटै हुन्छ, डिफ्रेन्समा चाहिँ के भिन्नता छ भन्ने कुरा मात्रै हो, तपाईँले त्यसलाई मिलाएर राख्नुहोला है। त्यस पछाडि क्वेसन नम्बर 13 मा चाहिँ examine the objective and features of Industrial Enterprise Act 2076 भनेको छ। अब तपाईँले यो इन्डस्ट्रियल इन्टरप्राइज एक्ट 2076 को चाहिँ अब्जेक्टिभ र फिचर्सहरू चाहिँ लेख्नु भनेर हामीलाई सोध्यो है त। त्यस पछाडि क्वेसन नम्बर 14 छ, how is an agency terminated. Agency चाहिँ कसरी टर्मिनेट हुन्छ, इक्जाम्पल सहित लेख्नु भनेर हामीलाई क्वेसन सोधेको छ। यसलाई पनि तपाईँले हेर्नु होला ल, यो क्वेसन प्राय आइराख्ने क्वेसन हो, इम्पोर्टेन्ट लिस्टमै पर्छ। अर्को distinguish between sales and agreement to sales. Sale र एग्रिमेन्ट अफ सेलमा चाहिँ के फरक छ भनेको छ। अब यसलाई तपाईँले इन डिटेलमा लेख्नुपर्ने हुन्छ। यसमा चाहिँ तपाईँले पहिला सेल के हो, एग्रिमेन्ट अफ सेल के हो भनेर अलिकति लेखिदिने, त्यसको ब्याकग्राउन्ड, अनि त्यस पछाडि त्यसलाई डिस्टिङ्ग्विस गर्दाखेरि भइहाल्छ ल। 5-6वटा पोइन्टले, 6-7वटा पोइन्टले डिस्टिङ्ग्विस गर्दाखेरि अथवा भिन्नता देखाइदिँदा हुन्छ। अनि explain the process and legal recognition of arbitration in Nepal भनेको छ। अब यसमा चाहिँ के भन्नु त भन्दाखेरि यो मध्यस्थताको प्रक्रिया कस्तो छ अनि त्यसको कानुनी औपचारिकता अथवा कानुनी मान्यता चाहिँ के छ भन्ने कुरा छ। मध्यस्थताको प्रक्रियालाई लेखिदिने है। अब पहिला त समस्या हुन्छ, त्यस पछाडि मध्यस्थको गठन हुन्छ, अनि त्यस पछाडि यो जुन कुराहरू छ प्रोसेस, यो कुरालाई लेखिदिने। अनि त्यसमा यो जुन लिगल रिकग्निसन अफ अर्बिट्रेसन भनेको कानुनी मान्यता अथवा औपचारिकता चाहिँ कस्तो छ, यो कुरालाई पनि तपाईँले मेन्सन गर्नुहोला। यो भनेको चाहिँ अब संविधानले पनि दिएको छ, यही अर्बिट्रेसनकै पनि एक्ट छ, यसमा भएका प्रोभिजनहरूलाई मिलाएर चाहिँ तपाईँले यो लिगल रिकग्निसन लेख्नुपर्ने हुन्छ है त। अब त्यति गरिसकेपछि हामी ग्रुप सीमा प्रवेश गर्छौँ। Group C analytical answer question, दुईवटा मात्रै क्वेसन हामीले गर्नुपर्ने हुन्छ है। दुईवटा क्वेसनमा चाहिँ हाम्रो अब यो च्याप्टर 2बाट चाहिँ कम्पलसरी यहाँबाट एउटा क्वेसन आउने नै गर्छ। त्यो कारणले गर्दाखेरि च्याप्टर 2लाई चाहिँ 10 मार्क्स र 15 मार्क्समा नै हेर्नुपर्छ है त। 25 मार्क्स चाहिँ हाम्रो कहीँ जाँदैन च्याप्टर 2बाट। र यसमा चाहिँ योपालिको हामीले फाइनल इक्जामको लागि चाहिँ ब्रिच अफ कन्ट्र्याक्टलाई अलिकति महत्त्वपूर्ण मानेर चाहिँ राखेका छौँ। What is breach of contract, करारको उल्लङ्घन भनेको के हो है, करारको उल्लङ्घन के हो, explain its types and legal remedies भनेको छ। अब यो भनेको चाहिँ यसका प्रकारहरू के के छन् त, करार उल्लङ्घनका प्रकारहरू के के छन् र त्यसको कानुनी जुन उपचारहरू छ, लिगल रिमिडिज भनेको चाहिँ कानुनी उपचारहरू कस्तो छ त्यो लेख्नुपर्ने भनेको छ। अब तपाईँले यसमा के गर्न सक्नुहुन्छ भने 2 मार्क्सको लागि यानि कि 4-5 लाइन 6-7 लाइनको 5 लाइनसम्मको चाहिँ तपाईँले ब्रिच अफ कन्ट्र्याक्टको डेफिनेसन दिने, त्यस पछाडि टाइप्सहरू के के छन् त ब्रिच अफ कन्ट्र्याक्टका टाइप्सहरू लेखिदिने है, 4-5वटा कति छन्। अनि त्यस पछाडि यसको लिगल रेमिडिजको कुरा गरेर चाहिँ तपाईँले सल्भ गर्नुपर्ने हुन्छ। ब्रिच अफ कन्ट्र्याक्टलाई अलिकति बढी नै लेख्दाखेरि पनि त्यति धेरै फरक चाहिँ पर्दैन है, तर धेरै चाहिँ नगर्नु, 3 मार्क्ससम्मको लागि चाहिँ ब्रिच अफ कन्ट्र्याक्टको डेफिनेसन लेख्दा हुन्छ। त्यस पछाडिको मेन टपिक भनेको चाहिँ हाम्रो टाइप्स र लिगल रेमिडिज नै हो, त्यसैलाई चाहिँ हाम्रो मार्क्स धेरै दिएको हुन्छ है। फेरि ब्रिच अफ कन्ट्र्याक्ट आयो भन्दैमा एक पेज लेखेर अनि टाइप्स र लिगल रेमिडिजलाई चाहिँ छुट्याउनु भयो भने मार्क्स आउने चान्स चाहिँ कम्ती हुन्छ। अब नेक्स्ट भनेको 18 नम्बरमा छ what are the features of Insolvency Act 2063, दामासाही ऐनको विशेषताहरू के के छन् 2063 को भनेर भनेको छ। र त्यस पछाडि discuss the procedures of insolvency of a company भनेको छ। यो प्रोसिड्युर चाहिँ कस्तो हुन्छ यो चाहिँ लेख्नुपर्ने छ। यो इन्सल्भेन्सी एक्टसँग रिलेटेड रहेरै क्वेसन आएको छ है। र त्यस पछाडि क्वेसन नम्बर 19 मा छ compare and contrast contract of indemnity and contract of guarantee with suitable example भनेको छ। अब तपाईँले यसमा कसरी सुरु गर्ने त भन्दाखेरि यो इन्डेम्निटी के हो, ग्यारेन्टी के हो पहिला लेख्ने है। त्यसको पनि के गर्ने त भन्दाखेरि 2-2 मार्क्स अथवा जम्मा 5 मार्क्स हुने गरी चाहिँ के गरिदिनु त तपाईँले contract of indemnity and contract of ग्यारेन्टीको चाहिँ डिफाइन गरिदिने। त्यस पछाडि तपाईँले कम्पेयर एन्ड कन्ट्रास्ट गर्ने भनेको चाहिँ त्यसलाई अब के गर्नु त कम्पेयर गरिदिनु पर्यो हैन। अब त्यो तपाईँले यसमा चाहिँ इक्जाम्पल सहित गर्नु भनेको छ। इक्जाम्पल दिनुभयो भने रियल टाइम इक्जाम्पल दिँदाखेरि के हुन्छ त हाम्रो मार्क्स चाहिँ सेक्योर हुन्छ है। त्यसरी चाहिँ तपाईँले यसलाई तयारी गर्नुहोला। अब एकचोटि तपाईँले स्क्रिनसट पनि लिन सक्नुहुन्छ, म फर्स्ट पेजदेखि देखाइदिन्छु। ल स्क्रिनसट लिनु होला है त।
ल, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि हामी आगामी भिडियोहरूमा यो जुन महत्त्वपूर्ण क्वेसनहरू, यो चाहिँ एउटा स्याम्पल मोडल क्वेसन भयो 2082 को लागि। अब चाहिँ हामी च्याप्टर वाइज इम्पोर्टेन्ट क्वेसन अथवा यस्तै गरेर क्वेसनको प्याटर्नहरू हामी लिएर आउने नै छौँ। आजको यो भिडियो चाहिँ यहीँनिर अन्त्य गर्दछौँ। हस्, thank you.